पशुपतिनाथले सबैको रक्षा गरून् भगवान्।
अचम्मको कुरो, यस्तो सुकेको रुखबाट माथि यस्तो हरियो पलाएको छ, हेर्नुहोस् गाइज। वाउ, भेरी ब्युटिफुल कचडा प्लेस
यहाँनिर चाहिँ यस्तो रहेछ है, बनाका केरा तेरा न मेरा भनेको यस्तै हुँदो रहेछ। हेलो गाइजहरू, आज चाहिँ हामी मन्दिरको भ्रमण गर्दैछौँ। आज शुक्रबारको दिन पशुपति मन्दिरको भ्रमण दर्शन गर्दै काठमाडौँ आइपुगिसकेपछि पशुपति मन्दिरमा दर्शन नगर्ने त कुरै भएन गाइजहरू, होइन? हो कि होइन?
हो गाइज।
गाह्रो छ, गाह्रो छ यो उकालो थोरै हिँड्नु। हामी चाहिँ एकदम चोखो मुखमा आइराखेको छौँ, केही नखाइ पानी पनि हालेको छैन। ढिलो त भयो र पनि मुख चोखो मुख छ नि त, केही हुँदैन होइन गाइज?
हो,
ए अँ, कसैले त चुरोट पनि तानेको छैन अरे। होस् न, त्यसै होस्। ल्याइसकेको छौँ।
के अरे?
के अरे भन्नुहुँदैछ, पूजा गर्ने मान्छे कुर्तामा आउँछ, म चाहिँ यस्तो ड्रेसमा छु गाइज भनिदिएको नि हो भने खोजेकोलाई कहाँ भेट्नु चाहिएको चिज होइन। पहिले हामी आएको हो।
कोसँग भन्नु?
कोसँग?
गुड्डीसँग।
एक्ससँग हो, एक्स। हजुर चाहिँ आउनुभएको भएन आफ्नो एक्ससँग। यता हेर्नु न, आउनुभएको भएन।
दुई तिनजना गर्लफ्रेन्डहरू लिएर आएको, दुई तिनजना।
त्यही भएर त्यही। आज हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसक्यौँ साथीहरू। यहाँ चाहिँ यस्तो बिछ्याएको रहेछ, अब कहाँ यस्तो बिछ्याएको देख्दै हिँड्नु है, अलिक छिटो छिटो हुन्छ, यताबाट जाउँ होला सर्टकटबाट। गाह्रो फोटो खिच्नु होइन परिवार कतापट्टि हो?
पूजा गर्न त माथि हो।
यता त होइन बुढो, उतै हो, उता यता यता छ भिड। फाइनली साथीहरू हामी पूजा गरेर पनि निस्किसक्यौँ है। यत्रो भिडबाट बल्ल बल्ल चेप्टिँदै चेप्टिँदै भए पनि निस्क्यौँ। भिड चाहिँ धेरै छ पशुपतिमा। पशुपतिनाथले सबैको रक्षा गरून् भगवान्। सबैजनालाई भिडियोबाट दर्शन गर्नुहोस् साथीहरू सबैजना। पशुपतिनाथले राम्रो गरिदिनुहुन्छ, सोचेको हाकेको ताकेको सबै पुऱ्याइदिनुहुन्छ चिताएको। बल्ल बल्ल बाहिर निस्क्यो साथीहरू। हामी चाहिँ अब माथि घुम्न जानुपर्ने हुन्छ। हाम्रो पूजा सकियो। भिड यस्तो छ, देख्न सक्नुहुन्छ।
धेरै छ भिड। आँखा चिम गरेर सिधा जानु, ढोग्नु एकचोटि गर्छ।
हेऱ्यो होला, अलिअलि आँखा खोलिँदैछ।
उहाँ पुगेर त्यो हात यता छिराइसक्दा त हेरेँ नि, हेरेँ। मात लाग्यो मात लाग्यो मात लाग्यो, खाली पेटमा दोचियाले मात लाग्यो।
ए अँ,
या या मास्क खोल्नु न हौ, अब त धुलो छैन त हौ तिमीले।
म चाहिँ हजुरको भरिया हो।
फाइनली के को भरिया भन्छ र झोला बोक्नु पाउने मान्छेलाई?
यसरी मन्दिर
त्यस्तै भनेको छु नि हौ मैले, गुहेश्वरी मन्दिर नै भनेको छु नि हौ। ठिलै आमैले रोजेको।
गुरुङलाई आफैले खोजेको।
भिडियो गरिरहेको छु, भिडियो। यति भए पनि हाम्रो भ्रमण सकियो गाइस। अब चाहिँ हामी ओह्राली लाग्नुपर्ने हुन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु होला सबैजना साथीहरूले है। तपाईँले पनि हेरिदिनु ल।
ल ल ल, डाटा हाल्ने पैसा छैन, डाटा हाल्ने पैसा छैन।
यहाँ तल एउटा टपरी दिन्छु बस्नु ल बाटोमा।
ल पैसा दिन्छ
टपरा दिन्छु क्या एउटा, त्यो बोकेर बस्नु न बाटोमा।
अनि पैसा चाहिँ कसले दिने?
अब दिन्छ नि त टपरा बोकेर बसेपछि। ओह्राली लाग्यो, ओह्राली लागेको अर्कै चाल भो, बाँचिन्जेलसम्म पनि मरेकै हाल भो।
के गर्नु, मान्छे भित्र सिना छ।
कहाँ के छिराउने कता के गर्ने भन्ने चाहिँ उहाँलाई एकदमै सोध्नुपर्छ के।
तिम्रो साथीहरू यता, तिम्रो साथीहरू यतातिर रहेछ।
यो मेरो साथी भनेर भन्नुहुन्छ है उहाँले चाहिँ एकदम।
Hello guys, wow, very beautiful kachara place. See, like this
कचरा यस्तो ठाउँमा है पशुपतिमा मान्छेहरूले जलाउँछ जहाँ पानी पनि छैन।
people see, there is shower. You see, this lady shower is kachara water. What is this?
कचराबाट।
Yeah. It's Nepal is very no beautiful.
It's very beautiful. Nepal is very beautiful country.
Yes, this kachara water is very sour.
Nepal is very beautiful country.
Look this. Very this kachara water is very kachara.
Look this.
What is this? It's really good, good, not good.
यस्तो खालको यतिको चाहिँ हुनुपर्छ है मान्छे भएर। मिस्टर खालिङ, तपाईँलाई त धेरै सुहाएको छ त ब्यागले।
र नमस्ते, म चाहिँ भवेन खालिङ राई, पशुपतिमा अहिले चाहिँ म पशुपति दर्शन गरेर बुढीसँग घुमिरहेको छु।
हजुर।
अनि म चाहिँ बुढीको भरिया हो, बुढीले ब्याग बोकाएको छ होइन।
अलि नजिक नजिक चाहिँ नआउनु न हौ,
अनि अहिले चाहिँ म एकदम ब्युटिफुल प्लेस, यो के भन्छ नाली, तै पनि मान्छेहरू यस्तोमा पनि नुहाइरहेको छ।
देख्न सक्नुहुन्छ।
के भन्नु र म केही भन्दिनँ।
उफ, गनाइराखेको छ डङ डङ नामयाङ होइन।
ल ल गाइजहरू, म चाहिँ एउटा काण्ड देखाउन गइरहेको छु, हेर्नुहोस्। यो रुख यहाँ पुरा सुकेको छ, मरेको छ। यो अचम्मको कुरो, यस्तो सुकेको रुखबाट माथि यस्तो हरियो पलाएको छ, हेर्नुहोस् गाइज, कस्तो अचम्मको कुरो होइन त यो। अचम्मको कुरो यहाँ म देखाउन गइरहेको छु, तपाईँहरूले हेरेर चकित पर्नुहुनेछ। यो चाहिँ एकदम अचम्मको कुरो छ।
पशुपतिमा यो अचम्मको दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ।
रुख।
धन्यवाद,
धन्यवाद, नमस्ते। खै
नमस्ते।
आरती गाउँ गयो होला कहाँ उयो जस्तै छ त सबै केटी। गाउँ छ नि। अनि खोइ त्यो सामान दिने मान्छे छ घरै ए तल छ नि।
घरै हौ, गेटमै पाउँछ।
के गर्ने मान्छे अरे?
खाँदै
खानु पनि के खानु होला त्यहाँ के छ र?
त्यो त झारेर बसेर खानु रमाइलो।
मलाई हिजो त्यो चाउमिन
मलाई त्यो खानु सकिँदैन भन्दै थिएँ, मलाई त आमा भन्दै थिएँ।
खानु चाहिँ मन लाग्यो।
मासु पनि हेर्छु ल ए धेरै उसको चाउमिन।
के के खाने, के के खाने, के के बोक्नु भएको,
खानेकुरा जति
के के बोक्नु भएको?
प्राय
सबै बोक्नु थियो होइन।
उयो झोलाको
चिप्स र
खाइसकिँदैन नि क्या हो एक झोला।
जबरजस्ती खोसेर पानीले बिलाएर खाएर।
ओए त्यो त उयो कतिजना आँटिन्छ होला त्यसमा त।
गोदावारी पार्कमा हाम्रो प्रवेश भयो है गाइजहरू। अब चाहिँ फाइनली बल्ल बल्ल।
यहाँ कहाँ रहेछ काकी स्विमिङ चाहिँ?
इन्टरभ्यू लिने कि
इन्टरभ्यू चाहिँ कसले दिने हो र?
हजुर
इन्टरभ्यू चाहिँ कसले दिने?
इन्टरभ्यू लियो भने।
कान्छीले?
के भन्नु?
के को इन्टरभ्यू आयो? इन्टरभ्यू चाहिँ होइन, उयो मात्रै हो क्या, हल्का मात्रै।
यता पनि भ्लगर हुनुहुन्छ है गाइज।
हेलो नमस्ते, म सोमिना।
नयाँ मान्छेहरूसँग भेट भएर
मेरो पनि सब्सक्राइब गरिदिनु न, अन्जुको त कति धेरै छ नि सब्सक्राइबर।
हेलो, welcome to. हामी चाहिँ गोदावरीमा छौँ। फाइनली यता कुइरेनी बहिनी, कुइरेनी काकीहरूसँग कति वर्षपछि आज भेट भएको छ गाइजहरू होइन।
कति कति वर्षपछि भेट भयो।
यता चाहिँ हाम्रो कुइरेनी काकी हुनुहुन्छ,
हामी त कति
कुइरेनी चाहिँ होइन,
आउनु है आउनु।
पूर्वदेखि लिएर फेरि उयो
कुइरेनी नभए पनि लाउरेनी त हो हौ।
लाउरेनी चाहिँ हो,
यता लाउरेको बुढी हुनुहुन्छ,
फुटे लाउरेको, फुटे लाउरेनी
यता खोलाहरू देखाउनु
यता खोला छ। हामी चाहिँ माछा मार्न आएको।
बगेर लान्छ होला हौ यो खोलाले।
ठुल्ठुलो
कस्तो रहेछ त हेरिदिउँ न हामी नि गोदावारी पार्क।
पोखरी राम्रो छ। यो त उयो पो त के अरे
यो त के उयो होइन,
टिम्बुर,
नि।
टिमुर
बोके टिम्बुर यही हो, रोपेको रहेछ भक्कु। हाम्रोतिर त जङ्गलभरि हुन्छ,
ऊ आइसेल
पाक्दैछ हौ।
यहाँ फुटेको छ नि कत्रो।
कति वर्षमा ऐसेलु भेटेको।
बर्थडे मनाउन आउँदैछ मान्छेहरू।
फलेकै छ कि
पयुङ है यो चाहिँ, पयुङको रुखै हो यो चाहिँ। के हो यस्तो?
ओइ नानीको आमा भएपछि हिँड्दा नि बच्चाको याद आउँदो रहेछ क्या।
चाप पनि रहेछ।
होइन एकछिन उयो बनाउँछ भन्नु
सुहायो क्या हो नानीलाई? सुहायो? यहाँ ऊ फुलेको रहेछ त कोइराला, कोइरालाको फुल
खोइ कतापट्टि जानु होला?
यहाँदेखि त केही जानु लाग्छ। अहिले त सबै सुकेर झरेछ क्या।
उता त पोखरी होला।
पोखरी होइन, यो कमलफुल पोखरी
पानी आएको रहेन।
फुलेको रहेछ त, कमल फुल पनि।
फुलेको छ।
अहिले चाहिँ निकैवटा फुलेछ हौ उयो।
अम्लिसोको बोटैमा हो, अम्लिसोको बोटैमा
हजुर
फुलेर सबै भालु भएछ अम्लिसो।
कस्तो त हाम्रो त्यो
सेतो राम्रो नभए फोटो चाहिँ नखिच्ने गइछ।
कतापट्टि खिच्नु फोटो चाहिँ खोइ? यस्तै हो।
यो पुरै उयो भएर अस्ति फुलेको बेला कस्तो राम्रो थियो।
साथ साथमा कति रमाइलो हुन्छ यता।
यो चाहिँ उयो हो, फेरि यो घाँटी दुख्दाखेरि दबाई हुन्छ बोजो।
उयो हो के पो यसको नामै बोजो, मेरो घरमा पनि छ यता।
त्यहाँभित्र
यो कस्तो लेखमा पाउँछ यो, तर मलाई यसको गन्धै मन पर्दैन।
मलाई नि मन
म त भमिट आउने खतम गरेँ। फेरि एउटा रोप्यो भने यसको त जङ्गलै
फैलिन्छ नि।
मैले पनि रोपेको खतरा भयो
नेपालमा यस्तो यस्तो पाइन्छ, विदेशतिर पाइन्छ अरे कि। कहाँ हिँडेको, के खोज्नु हिँडेको, के को लागि हिँडेको केही थाहा नै छैन।
त हिँडेको भनेर गीत गाउनु।
हिँडेको चाहिँ कहाँ हिँडेको हिँडेको हिँडेको।
म फुल चोर्नु टार्गेटमा छु।
यो त उता उयो हो त नि, हात्तीबार।
हात्तीको
हात्तीबार
अर्कै खालको रहेछ तर गाउँघरमा त अलिक कस्तो डेन्जर जस्तो हुन्छ नि।
यो फाल्टै खालको रहेछ।
हामी एकचोटि आएर बसेको तिमी गीत एकछिन मात्रै यहाँ
अनि यो पहाडहरू त तिनजुरेको जङ्गल जस्तो रहेछ त।
हामी त बिचमा ल्याइएन, अब भोलि नै बस्नु होला।
सल्लाह गरेर हिँड्दैन
अनि सधैँ त हो नि सल्लाह गर्दा अब मान्छेले उयो गरेपछि अनि हतारमा पनि
सल्लाह गर भने कहिले सल्लाह मिल्दैन, सक्सेस हुँदैन के।
दामी देखाउँदैछ ठाउँ।
यतापट्टि
उता ठाउँ दामी हो क्या, यता घुमेर यस्तो आउन भनेको।
ए
अनि खानु त त्यहाँ पाइँदैन, अनि यसै आउनुपर्छ।
लु जो
अनि यहाँदेखि घुमेर यसो आउनुपर्छ क्या भनेको।
त्यही त कहाँ जाने भनेको त, यता जाने भनेको होइन हो।
त्यहाँभित्र त
के हजुरलाई थाहा छ अरे।
यहाँ त ठुलै रहेछ खोला, यता फर्काएछ अनि कहाँ भर्छ लु ट्र्याक्टरमा चढ्नु,
मलाई त रमाइलो लाग्छ।
त्यहाँ त फुल पो फुलिरहेको त।
बिउवाला ट्र्याक्टर हो क्या त्यो चाहिँ। त्यहाँबाट यहाँ चाहिँ हावा चल्छ क्या।
यहाँ चाहिँ एकदम शीतल रहेछ। ल फोटो नखिच्ने।
सुटिङ गरेको
आऊ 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 भन्दै टिकटक बनाउनु पर्नेछ म।
खतरा देखिरहेछ त।
हाम्रो चाहिँ खतरा फोटोसुट भयो है गाइजहरू।
हेलो हेलो,
फोटोसुट खतरा भएर हामी लाग्यौँ ओह्रालो, दुईपट्टि झोला।
त्यहाँ त लग्छु
ए हुँदैन।
पुरा यस्तो गरेर हेरिरहेको झोला भयो।
ए भएको आँखा चाहिँ कहाँ गोजीमा हाल्छ त, नहेरेर।
केटीहरूले सबैले भन्नुहुन्छ नि केटीहरूले
सबैले हेर्दैछ कि। नियमहरू पालना गरौँ।
म यस्तो यस्तो सास गनाउँदैछ।
यस क्षेत्रमा पाङ्किन धुम्रपान, मद्यपान।
सन्जिता दिदीले ब्याग त्यहीँ राखेर झन् मैले त्यहीँ राखेर आएको, त्यहीँ राख्नु न। अहिले हराउँछ। के भएको यो त्यहाँ? मैले तिम्रो ब्याग हो त्यो?
गोदावारी बनैमा राख मलाई मनैमा, आउन माया सेल्फी हानाउन
तर मलाई त त्यति चाहनै
जमानाको ढाडीमा। के अरे हौ?
आरू आरू
ए
हिँड्ने बानी छैन।
हिँड्नुपर्छ नि। उयो चिलाउने होइन, कस्तो राम्रो देखिरहेको त, रातो चिलाउने हो कि। यहाँनिर चाहिँ यस्तो रहेछ है।
आज फोटो धेरै भइरहेछ भिडियो।
बोल्न पनि के बोल्नु, दिनभरि ए रातभरि करायो दक्षिणै हरायो भने जस्तो। एउटाले
यता जाउँ हामी के यता माथितिर निस्किनु
यतैबाट जाऊँ न, उताबाट हिँडौँ न, होइन खिच्नु।
हेर कोपिला यताबाट जानुहुन्छ होइन काकी बुङ्गा फुल मिलो मध्ये
नटिप्ने र कोपिला नचुड्नु पाप लाग्दछ, नच्यात्नु फुल नानी हो दया र धर्म जाग्दछ।
हो कस्तो राम्रो फुल त्यो।
खिर्ने काँडा पनि रहेछ यहाँ। नर्सरीमा पाउँछ त यो खालको फुल। दिन्थे जाम,
के के हो, असल नागरिकको परिचय दिउँ न त बाटो हिँडेर।
कस्तो राम्रो छ नि हो।
यो फुल चाहिँ कति राम्रो फुलेको नि।
यो चाहिँ रहेछ।
खै त्यो हो नि फुल्छ हौ, पहेँलो फुल्छ।
कस्तो झोला टिपेर फोटो
हाम्रो अरू बोक्नु गाह्रो भएको बेला एक्लै काम खोजेको राम्रो भएपछि छोड्दैन।
कस्तो राम्रो सिन हौ, कस्तो राम्रो भ्यू देखिँदो रहेछ। यात्रा हाम्रो जारी छ साथीहरू।
त्यो टाइल्स डाँडा भन्ने थाहा छैन?
भिडियो चाहिँ अन्तिमसम्म सबैले चाहिँ हेरिदिनुपर्छ, नत्र आँखा फुटेर जान्छ। यत्रो दुःख गरेर भिडियो बनाएँ, एउटाको आँखा फुट्दैन यार युट्युबमा, मरेकै जुनी हुन्छ बेबोको पारा हो भने।
ट्याक्सी इनड्राइभ गरेको होइन हो?
इन्टरभ्यू हो।
इनड्राइभले
ट्याक्सीले
ट्याक्सीले क्या अनलाइन गर्नु हुँदैन?
ए खै कति
सातो बाटो पो लाँदै थियो नि,
गरेर आयो कि के हो त्यसो भए? नभए त्यत्रो त नहुँदैन, मैले अनलाइन गर्नुहुन्छ भने।
पहिला बुक गरेको त कति 300 कति मात्रै थियो।
त्यो त उताको गरेछ नि त, सातो बाटोको उसले गरेछ अनि उता लाँदै थियो नि कहाँ त
सातो बाटो गोदावारी खैको नि के हेरे नि त नि।
सातो बाटो होइन, त्यसको लोकेसन कि त गोदावरी आउँछ, गोदावरी बस पार्क, गोदावरी उयो भन्छ।
खिच्नु खिच्नु
स्टाइलको फोटो
आउनुपर्छ।
बङ्कलङ
अब त आउँदिनँ हौ म त।
बङ्कलङमा क्या, बङ्कलङमा पनि फलेको छ
आउँदिनँ भने खोइ ए थाहै त छैन होला
आरू।
अँ फलेको छ त
लिम्बुनीहरू।
अघि नै भने
बङ्कलङ भनेको लिम्बुनीहरूले क्या अब थाहा हुन्छ।
म त राई नै हो नि।
बङ्कुलङ भनेको आरू।
होइन
सम्पूर्ण डाँडा
के
सम्पूर्णहरूलाई
स्वागत छ भनेको होला तपाईँहरूलाई। यतादेखि तल
बाहुबलीको सुटिङ गर्नुपर्छ क्या यहाँ।
फोटो खिच्ने
फुल अस्ति खोलाले गर्दा
दरै खोला आयो क्या यता पनि।
कत्रो पानी
यहाँ पनि रहेछ बङ्कलङकै बोट होइन यो? ए होइन रहेछ, बङ्कलङ जस्तै पो देख्यो। शीतल रहेछ हौ यता। चाउर त अनि माडुङ त हो पा त, केमा बसेर खानु बस्नु? चाउर कहाँ छ चाउर?
चौरीमा नबस्ने ढुङ्गामा बस्ने भनेको डाँडा नै चौरीमा बस्ने भने त्यहाँ माथि जा।
के चाहिँ है
अनि ढुङ्गा त तातो होला नि फेरि।
भुइँ बस्नु
जाऊँ माथि गएपछि उयो छ नि फलाइछ
बाखादाङ हो
हरियो चौरीमा चाहिँ राम्रो हुन्छ क्या
अहिले त हरियो चौरी रहेछ
यसको बाखादाङ छ ठिक हुन्छ।
खाना नि बस्नु है।
जुत्ता चप्पल पिरा लगाएर आएकै छ।
यहाँ छ त
बाखाडाङ
माथि जानु
माथि नै जाऊँ, माथि शीतल पनि हुन्छ अनि त्यहाँ बस्नु पनि रमाइलो हुन्छ नि।
कसले आइडिया लगाएको होला हौ
यता कहाँ म त हाम्रो माउली गएको जस्तो लाग्दैछ बाटोहरू त,
अघि यो त हामी त आधी मात्रै त्यहाँ तल त घुम्नै
केटीको लिने होला।
जङ्गलको बाटो।
घुमेको छैन नि।
म खासै ठिक ठिकै लाग्यो, त्यति उयो छैन, तर
त्यही त भनेको गाउँघरको मान्छेलाई यो ठाउँ घुम्ने उयो होइन।
मलाई चाहिँ किन यस्तै ठाउँ मनपर्छ हौ फेरि।
म चाहिँ यस्तैमा हुर्किएर पनि होला क्या।
बजारतिर चाहिँ साह्रै झ्याउ लाग्छ,
यता तल पनि छ अर्को गेट निस्किजानुलाई।
हाम्रो म त मावली गएको जस्तो लाग्दैछ, यस्तै जङ्गलको बाटो जान्थ्यौँ अझै
कस्तो रमाइलो लाग्छ कसो गर्नु म त यहाँको दिनभरि बस्नु पाएँ
त्यो लेकतिर हेङमामातिर नजाउँ है साथीहरू।
अब ल्याउनु ल्याउनु पाइएन के गर्नु, बिर्सेर आइहाल्यो हतारमा।
ल्याउने लिम्बुनी के भएको
अर्कोचोटि आउँदा
खतरा राम्रो रहेछ।
यहाँ के
अनि कहाँ जानु यहाँभन्दा त अझै माथि
अनि त्यहाँनिर अझै एक स्टेप छ नि,
घाम होला।
नभए त्यो यस्तो साइडमा नि छ नि त मान्छेहरू बसेको ठाउँमा।
त्यहाँभन्दा ऊ त्यहाँ ठिक छ।
बन्दै यहाँ हेलिकप्टरले बस्ने ठाउँ पाएन, यत्रो चौर छ र पनि हेलिकप्टरहरू दरे दरेको परेको छ।
हेलिकप्टरहरू अलिक नेपाली पछाडि आउनु पर्थ्यो क्या।
अनि अघि म भन्दै भन्दा भन्दै बिर्सेर अनि ढिलो भएछ।
रुखहरूले चाहिँ पाउलो फेरेर राम्रो आउँदो रहेछ।
रहेछ त खै
कहाँ
गोदावरीमा
पल्लोमा कहाँबाट जानु अनि?
त्यहाँ माथिदेखि जान्छ।
मेरो जुत्ताले खानु आँटो।
के को भयो टाँसीको होइन, कस्तो हुन्छ जुत्ताले के भयो टाँसीको होइन।
त्यो फुल
होइन
टाके होइन, कोइरालो चाहिँ हो।
कोइरालो त ए पाउको 80 रुपियाँ रे हिजो अस्ति मैले हेर्दा।
फुल कोइराला, कोइरालो हो, कोइराला होइन, कोइरालोको फुल
पकाएर कि त्यति
पकाएर नि खान्छौँ अनि उसी तर उसिन्नु चाहिँ उसिन्नुपर्छ।
बफ्याउनुपर्छ हल्का।
अनि त्यस पछाडि
मलाई त्यो टाँकीको पात मात्रै थाहा छ।
अचार कस्तो
टाँकेको मुन्टा हो,
मुन्टा।
खाएको छ
कोइरालोको फुलको
हाम्रोतिर टाँकेको साफै पाउँछ।
कस्तो मिठो हुन्थ्यो है पहिला, अहिले कस्तो हुन्छ होला।
आलुसँग मिठो हुन्थ्यो नि। हेर्नु अनि बङ्कोलङ्को चाहिँ के हेर्नु, गेडा?
ए छिरौँ न एकछिन, छिर्ने छिर्न।
के हो यहाँ पल्लो छ? के पाउँछ?
ट्रपिकल हाउस प्रवेश।
तर यहाँ गरम होला।
अस्ति यहाँ लिची
लिचीको बोट झन्
लिचीको बोट रहेछ, तर लिची चाहिँ फलेको छैन रहेछ है।
भर्लाको पात पनि हो
लिची
यस्तो चाहिँ हाम्रो कति गाह्रो भर्ला, भर्खरै फुल्दै रहेछ, कहिले उमेर पुगेर
यत्रो यत्रो फलिरहेको।
यो थाहा छ कान्छी?
फल्ने हो।
थाहा छ,
यो त के हो?
कोठा लगाउने हामी यस्तो बजाउँदै बस्छ, यस्तो काटेर
नाम चाहिँ थाहा छ। यो बच्चा काटेको
यो पनि घाँस हुन्छ र?
घाँस
यहाँ चाहिँ के छ माथि जाउँ कि कस्तो म कस्तो गुम्सिए जस्तो भयो।
लास्टै गर्मी रहेछ यहाँभित्र चाहिँ।
केरा यहाँ कुन खालको देखाउनु न।
अब छ त्यो
यो केरै हो, यो केरा होइन होला। बनाका केरा तेरा न मेरा भनेको यस्तै हुँदो रहेछ हौ। बनाका केरा तेरा न मेरा।
यो क्याप लगायो भने त
सेभ गर्छ नि क्यापले। कति शीतल हावा आएको हौ।
ओछ्याउने लिएर कस्तो बादमा कस्तै हावा
त्यो चाहिँ राजाको हो,
अहिले त यहाँ पानीले सुकिगयो रहेछ कि।
ल्याउन आँटिसक्यो राज। आऊ आऊ
राजा राजा न साजा बजाइदिन्छु बाजा भनेको जस्तो।
आऊ आऊ भन्दै थियो मामा घरमा पहिला त यस्तो
है ढुङ्गामा न भुइँमै बस्नु
मलाई यस्तो चौरमै बस्नु मन लागेको छ। यहीँ बसौँ न हौ, यहाँ बसौँ न त नि।
योभन्दा अर्को चौरी पाइँदैन हौ।
कि उता पर जाने?
ल
ऊ पर
जुका
त्यतातिर त जुत्ताहरू
जुका।
छैन होला जुत्ता त।
लाग्छ नि यहाँ त पानी पर्दैन।
अन्त यो लेख जस्तो लाग्यो क्या मलाई।
लेखै हाम्रोतिर त लेखै पर्छ है काकी, उता तलतिर त।
त्यतातिर त आउँछ।
कहाँ बस्ने, उता कि यतै?
उता बस्नु यो आएर डिस्टर्ब भन्नु भएछ। अहिले कस्तो राम्रो फुलेको हेर्नु न,
खै हौ, ए है उयो सेतो नि।
जङ्गली फुल अब
यहीँ बसौँ, यहाँ बिचमा।
के त्यो
ल जहाँ त दिएको छ त भगवान्ले यत्रो यत्रो। फाइनली हाम्रो ड्राई पिकनिक पनि खतम हो गया। अब हम चलेंगे घर। अभी कसको घर, घर कहिले पुग्ने? रुमतिर।
मेरो खुट्टाले आम्ला झारिरहेको थियो अलिकति।
जिन्दगी सरर मोटर गाडीमा।
भोलि गइहाल्ने
बस्नु न एक दुई दिन
बस्नु नि त एक दिन।
भन्दा नि हौ।
घुम्नु आउनु जानुपर्छ त।
है कति घुम्यो घुम्यो संसार घुम्यो हेर्नु त।
संसार घुमेको भए यहाँ चाहिँ किन नघुम्या?
हाम्रो लागि त होइन संसारै घुमियो, यहाँ पनि घुमियो त है।
यो त घुमेर सक्नु छैन, हामी त आधीको आधी मात्रै घुमेर निस्केको।
लेखमा हो यस्तो जङ्गलमा उता यस्तो पत्करहरू सोर्छ, वस्तुले ड्याङ।
सिकार खेल्नु गएको जस्तो लाग्छ माथि निक्लाजङतिर।
अन्त अरू होइन, अनि दाउरा दादा ढिलो भएर घामले उयो लचुक्कै बनाएर
रोज पनि कति हेर्नु हो, कति हेर्नु, वाक्कै दिक्क भइसक्यो म त। तर यो लहरामा कस्तो राम्रो आगा अचम्म।
त्यो त अमेरिका नै
खुट्टै दुखिसक्यो यार, कहिले घर पुग्नु हो रुम।
अब गेट त आइहाल्यो नि, गेट आए पनि हिँड्नुपर्ने टन्नै छ। हामी यसरी बसेर
है मलाई अघि तल कस्तो ढल्किनु मन लाग्दै थियो, अघि बसेको। कता जानु?
त्यहाँ गएर बस्नु न एकछिन। बस्ने हो?
आम्लो
अब फेरि अर्कोचोटि बस्ने भन्दा यही मान्छे पाइन्छ।
आइँदैन अब त, मरेँ है म त, बेहोस भएँ है, लु
चौरी
बेहोस भएँ है म चाहिँ।
आज त लास्टै सुनसान हो।
लहर लागेको छ केटीलाई।
जुत्ता खोल्ने भन्नु त अब छोरी मान्छे छोरी मान्छे भएको भए।
फाइनली अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ, बाहिर निस्कि भनिरहेको छ यहाँ। हाम्रो पैसा सक्यो, अब दिनभरिको लागि के गर्नु, दुई दिनको जिन्दगानी दर्पण छायामा यस्तै छ गाइजहरू। गोदावरीको गेट चाहिँ यही हो है, देख्न सक्नुहुन्छ सबैजना साथीहरूले। अब चाहिँ हामी हिँड्दै हिँड्दै लाग्नुपर्ने छ उकालो। अघि चाहिँ मस्त आइयो गाडीमा, घामले पोलेर यहाँ चाहिँ एकदमै टटाउँदो रहेछ। मेरो मोबाइलको ब्याट्री पनि लो भइसक्यो। अब चाहिँ भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु साथीहरू। मेरो भिडियोलाई हेरेर सबैजनाले लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अनि के कस्तो लाग्छ कमेन्ट गर्नुहोला साथीहरू। है त आजलाई यति नै भन्दै बाई बाई। सबै साथीहरूलाई मिठो सम्झना